फेसबुकको रिल्स अटोमेटिक कसरी प्ले हुन्छ, जुन चाहिँ हामी फेसबुकबाट रिल्स हेर्दा स्क्रोल गर्नुपर्छ नेक्स्ट रिलको लागि र त्यो अटोमेटिक तपाईँलाई चाहिँ स्क्रोल गर्नु पर्दैन। कसरी रिल्स सकेपछि अर्को रिल्स कसरी अटोमेटिक प्ले हुन्छ, आउनुहोस् म तपाईँहरूलाई चाहिँ स्क्रिन रेकर्डको साथ गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो फेसबुक अन गर्नुहोला। त्यस पछाडि सेटिङमा जानुहोला। माथि अप्सन छ, थ्री लाइन भनेर अप्सन छ। त्यहाँ सेटिङमा गइसकेपछि सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरिसकेपछि स्क्रल डाउन गर्नुहोला। तलतिर गएर यहाँ एउटा मिडिया भनेर अप्सन देखिरहनु भएको छ। यो मिडिया भन्ने अप्सनमा क्लिक गराउनुहोला। यहाँ क्लिक गराइसकेपछि त्यस पछाडि फेरि पनि तलतिर जानुहोला, स्क्रल गरेर तलतिर जानुहोला। एउटा अप्सन भेट्नुहुन्छ तपाईँले, auto scroll in full screen भनेर यहाँ अप्सन देखिरहनु भएको छ हो, र यो अप्सनलाई इनेबल गराइदिनु होला। ठिक छ, इनेबल गराइसकेपछि अब तपाईँ रिल्समा गएर रिल्स जब तपाईँले हेर्नुहुन्छ, रिल्स हेर्नुहुन्छ, त्यो रिल्स हेरिसकेपछि तपाईँको रिल्स सक्न साथ तपाईँलाई चाहिँ स्क्रोल गर्नु पर्दैन, आफै नेक्स्ट रिल आउँछ है। अब यो तरिका तपाईँलाई थाहा थियो भने ठिकै छ, थाहा थिएन भने तपाईँहरू यो सेटिङबाट चाहिँ यो सिस्टम मिलाउनु होला। जस्तै कि अब यो रिल्स यहाँ चलिरहेको अवस्था छ, अहिले रिल्स चलिरहेको अवस्था छ र यो रिल्स सकेपछि अब ठुलो रिल्स छ, त्यही भएर यो टाइम लागिरहेको छ। अब यो रिल्स सकेपछि तपाईँको नेक्स्ट रिल आफै प्ले हुनेछ यहाँनिर र यो सेटिङ यसरी चाहिँ तपाईँहरू मिलाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।